दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 8 निवासी अन्दाजी 46-47 वर्षका रामजी पुरी जो 11 गते बेलुकाबाट हराइरहेका थिए, उनको यति बेला दोबिलामा खोजी कार्य भइरहेको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ भने यति बेला सशस्त्र प्रहरी बलको तालिम प्राप्त गोताखोरको टोली पनि यस स्थानमा आइसकेको छ। त्यसै गरी वडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोली सहित यति बेला उहाँका आफन्तहरू रामजी पुरीको खोजीमा यस स्थानमा आइपुग्नु भएको छ। तपाईँहरूलाई हामीले यो खोजी कार्यको दृश्य देखाउने प्रयास गरिरहेका छौँ र दर्शक महानुभाव, 11 गते बेलुकाबाट हराएका रामजी पुरी कता गए भन्ने कुरो अत्तो पत्तो नभएपछि उनका परिवारजनले प्रहरीलाई खबर गरेका थिए र दर्शक महानुभाव, प्रहरीलाई खबर गरे पश्चात प्रहरीले उनको मोबाइलको लोकेसन ट्रेस गर्यो र दर्शक महानुभाव, त्यस पश्चात पोखरा महानगरपालिका वडा नम्बर 17 अर्थात् दर्शकवृन्द फुर्से खोलाको किनारमा उनको लोकेसन देखिएपछि आफन्तजन प्रहरीको टोली खोजी कार्यमा अगाडि बढ्दै गयो र दर्शक महानुभाव, अहिलेसम्म पनि उनले कहाँ गए भन्ने कुरो यति बेलासम्म पनि पत्तो लागेको छैन र खोजी कार्यमा यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी र उनका आफन्तहरू लागिरहेका छन्। दर्शकवृन्द, यो खोजी कार्यको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। हामी स्थलगत रिपोर्टिङमा आइपुगेका छौँ दर्शक महानुभाव र उनको लोकेसन ट्रेस गरिसकेपछि पोखरा महानगरपालिका वडा नम्बर 17मा फुर्से खोलाको साइडतिर देखिसके पश्चात यति बेला खोजी कार्य भइरहेको छ दर्शकवृन्द र तपाईँ देख्न सक्नुहुन्छ यो दोबिल्लामा प्रहरीले खोजिरहेको छ। साँझको 7 बजेसम्म परिवारसँग सम्पर्कमा रहेका उनी कता गए भन्ने अत्तो पत्तो नभएपछि दर्शक महानुभाव, आज तालिम प्राप्त टोली यस स्थानमा खोज्न आइपुगेको छ र दर्शक त्यसै क्रममा उनले प्रयोग गरेको स्कुटर खोलाको छेउमा नै फेला परेको छ र दर्शकवृन्द, स्कुटर छेउमै फेला परिसकेपछि आफन्त र प्रहरीलाई उनी यतै वरिपरि कतै मिस भयो कि भन्ने शङ्का लागिसकेपछि यति बेला गोताखोरको टोली पानीभित्र डुबेर खोजिरहेको छ र दर्शक महानुभाव, उक्त स्कुटरको डिक्की खोलेर हेर्दा केही सामानहरू फेला पारेको छ भने दर्शकवृन्द, खोजी कार्यलाई यति बेला तीव्रता दिइरहेको अवस्था रहेको छ। सशस्त्र प्रहरी बल कालिकागढबाट खटिएको तालिम प्राप्त टोली, वडा प्रहरी कार्यालयबाट खटिएको टोली, त्यसै गरी उनका आफन्तजनहरू यति बेला खोजी कार्यलाई तीव्रता दिइरहनु भएको अवस्था रहेको छ भने हामी तपाईँहरूलाई दोबिल्ला र आसपासको यो फुर्से खोलामा उनलाई खोजी कार्य भइरहेको दृश्य देखाइरहेका छौँ। कतै उनी यतै मिस भयो कि फेला पारिन्छ कि भनेर यति बेला खोजी गरिरहँदा स्थलगत रिपोर्टिङमा पनि समय नेपालको यो हाम्रो टिम पनि स्थलगत रिपोर्टिङमा आइसकेको छ दर्शक महानुभाव र उनी वर्कसप सञ्चालन गर्दै आएका पुरी 11 गतेबाट मिस भएका हुन् र दर्शकवृन्द, उनले प्रयोग गरेको स्कुटर यति बेला फुर्से खोलाको साइडमा देखिएको छ र त्यसै गरी उनी स्कुटर राखेर सरसामान राखी कतै गए वा यही ठाउँबाट मिस भयो भन्ने कुरा अन्यल त छँदैछ। यति बेला तालिम प्राप्त सशस्त्र प्रहरी बलको टोली, त्यसै गरी बैदामबाट खटिएको प्रहरी बलको टोली लगायतले खोजी कार्यलाई अगाडि बढाइरहेको छ।
त्यो करेन्टमा हान्ने कि अब उता पारिको त्यो कुनो त्यो जमेको ठाउँ त्यति त हान्यो कि।
ढुङ्गा रहेछ क्या मुनि?